नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सो पार्टीसँगको राजनीतिक यात्रा समाप्त भएको घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाँक्रीले माओवादीसँगको एकतापछि एकीकृत समाजवादी नै विघटन भएको बताउँदै अब त्यस पार्टीसँगको आफ्नो राजनीतिक यात्राको अन्त्य भएको स्पष्ट पार्नुभयो। उहाँले नयाँ अभियानमा जोडिए पनि त्यो अभियान एक हिसाबले टुङ्गिएको बताउँदै अहिले आफूहरू पार्टीविहीन अवस्थामा रहेको उल्लेख गर्नुभयो। त्यस्तै नेता किसान श्रेष्ठले जीवन अर्पण गरेको पार्टी एमालेमै सम्मानपूर्वक फर्किने वातावरण बनाउन आग्रह गर्दै आफूहरू निःशर्त मूल घर फर्किने अभियानमा लागेको जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले सो पार्टीसँगको राजनीतिक यात्रा समाप्त भएको घोषणा गर्नुभएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै झाँक्रीले माओवादीसँग एकता गरेसँगै एकीकृत समाजवादी विघटन भएको उल्लेख गर्दै अब सो पार्टीसँगको राजनीतिक यात्रा समाप्त भएको घोषणा गर्नुभएको हो। प्रारम्भका दिनहरूमा भयानकै अभियान चल्छ होला भन्ने विश्वासले नयाँ अभियानमा जोडिए पनि त्यो अभियान एक हिसाबले समाप्त भएको र आफूहरूको अध्याय टुङ्गिएको उहाँले बताउनुभयो। झाँक्रीले अहिले आफूहरू पार्टीविहीन बनेको र पर्ख र हेरको अवस्थामा रहेको जिकिर गर्नुभयो। अहिलेको एकता प्रक्रियाले बृहत्तर वामपन्थी एकता र प्रगतिशील आन्दोलनलाई कमजोर पार्ने निश्चित रहेको उहाँले बताउनुभयो। उहाँले फरक फरक विचार राख्ने दलहरू एकै ठाउँ आउँदा दल कमजोर हुन्छ भन्ने कुरा नेकपा एकतामा नै भोगेको उल्लेख गर्नुभयो।
नेकपा एकीकृत समाजवादी निर्माणका प्रारम्भका दिनहरूमा हामी एउटा अभियान, भयङ्करै अभियान चल्छ भन्ने विश्वासका साथ हामी लागेका थियौँ। एक हिसाबले त्यो अध्याय आजदेखि समाप्त भएको छ। जब राजनीतिक बाटो अवरुद्ध हुन्छ, राजनीतिमा या हर चिजमा भौतिक हिसाबले हिँडिरहेको बाटो पनि जब अवरुद्ध हुन्छ, त्यति बेला अवरुद्ध बाटोलाई बाट कसरी अगाडि बढ्ने भन्नको लागि पनि बाटोमा उभिनुपर्छ, यात्रालाई पज गर्नुपर्छ र त्यसपछि उपयुक्त मार्ग प्रशस्त गरेर यात्रा अगाडि बढाउनु पर्ने हुन्छ। त्यही कारणले हाम्रो समाजवादी पार्टीसँगको यात्रा त्यो पार्टी विघटन सँगसँगै हाम्रो टुङ्गियो।
त्यस्तै एकीकृत समाजवादीका नेता किसान श्रेष्ठले आफूहरू निःशर्त रूपमा मूलघर फर्किन लागेको बताउनुभयो। जीवन अर्पण गरेको पार्टी एमाले भएकाले एमालेमा प्रवेश नभई घर फर्कने अभियानमा जुटेको उहाँले बताउनुभयो।
हामी साथीहरू चाहिँ कसैसँग समाहित या कसैसँग एकता भन्दा पनि हाम्रो मूल घर, हामीले पसिना बगाएको, हामीले जीवन अर्पण गरेको पार्टी नेकपा एमालेमा प्रवेश होइन कि घर फर्कने अभियान गर्ने सिलसिलामा आज पत्रकार साथीहरूलाई हामीले यहाँ बोलाएका हौँ। हामी घर फर्किने क्रममा हामी नेकपा एमालेसँग वार्ता संवादमै छौँ।
उहाँले एमालेबाट विद्रोह गरेको कुरालाई भुलेर घरमा नै ससम्मान फर्कने वातावरण बनाइदिन एमाले नेतृत्वलाई आग्रह समेत गर्नुभयो।